उठाउनुस् न, किन फोन नउठाउनु भयो?
हजुर दाइ।
ओइ, तैँले के गर्न खोजेको हो? जहिले पनि भाका मात्र राख्ने, पैसा तिर्नु पर्दैन?
तिर्छु दाइ, नरिसाउनुस् न। एक वर्षदेखि काममा जान पाएको छुइनँ, त्यही भएर अप्ठ्यारो भएको हो। अब के गर्नु, अहिले सिचुएसनै त्यस्तो छ।
धेरै बहाना नगर, दिन्छु भन्दै झुलाउँदै गरेको छस्। तँलाई भेट्न मात्र पाऊँ न, के गर्नुपर्छ मलाई थाहा छ। हत्तपत्त फोन पनि उठाउँदैनस् तैँले। याद गर, हड्डी भाँचिएला।
मैले लिएको ऋण हो दाइ, ढिलो चाँडो गरेर भए पनि म तिर्छु नि। तर बुढी र बच्चाको अगाडि यसरी फोन गरेर यस्तो नबोलिदिनुहोस् न, चिन्ता हुन्छ नि घरमा। हुन्छ, नरिसाउनुहोस् न प्लिज, अप्ठ्यारै परेर हो।
कसको फोन आएको हो र?
त्यही एकजनाको हो।
रासन पसलमा पनि धेरै भयो होला।
15,000 भएको रहेछ, उसले पनि मागेको मागै छ।
एकचोटि जानुस् न, के भन्छ। भरेलाई पनि पुग्दैन होला कि म जाम?
होइन, मै जान्छु, त्यहाँ एक ठाउँ जानुपर्ने छ, म त्यतै आउँदाखेरि पसेर आउँछु।
बाबा मिठाई ल्याइदिनुहोस्।
ल हुन्छ, मम्मीसँग ज्ञानी भएर बस है।
हस्।
दाइ सुन्नुहोस् न, यहाँ काम सुरु हुन लागेको हो र?
खै सुरु गर्ने त भन्या हो, फेरि लकडाउन हुन्छ रे, त्यही भएर नगर्ने भइयो।
ए, सुरु हुने भए मैले पनि काम गरौँला भनेर सोचेको थिएँ।
अब अनिश्चितकालको लागि बन्द गरियो, कहिले हुन्छ थाहा छैन।
दिदी नमस्कार।
तिमी त खतम रहेछौ नि भाइ, पहिलाको पैसा तिर्न पर्दैन, खाने मात्रै हो कि तिर्ने पनि हो? दुई चार दिनलाई भनेर लाने, महिनौ बित्दा पनि नदिने।
दिइहाल्छु नि दिदी, अहिले त्यस्तै त्यस्तै परेर हो, फेरि काम पनि सुरु भएको छैन।
अस्ति काममा जाने भनेर गएको होइन?
गएको त हो दिदी, आधी बाटो पुगेपछि भाटा हानेर लखेट्यो, एकदम टाइट छ, हिँड्नै दिएको छैन।
भाटा हानोस् कि टाइट गरोस् यो मलाई मतलब भएन, मेरो पैसा चाहिँ खुरुक्क तिरिहाल।
अब यतिखेर त भएन दिदी, 8-10 दिनलाई थामिदिनुहोस्, त्यसपछि म केही जोडजाम गर्छु।
जहिले पनि 8-10 दिन।
त्यसो नभन्नु न दिदी, म मिलाउँछु, बरु एक बोरा चामल लानु पर्ला।
उधारो त एक दाना पनि हुँदैन। राम्रा मुखले तिर्ने भए तिर, नत्र हुँदै नराम्रो गर्न पर्ला नि फेरि।
त्यस्तो केही पर्दैन दिदी। दिदी आधी बोरा भए पनि लानै पर्यो।
एक बोरा आधी बोराको त कुरै छोड, म एउटा मिठाई पनि दिन्न बाँकी। धेरै दिन कुर्न सक्दिनँ म, दुई चार दिनमा चाहिँ जसरी भए नि क्लियर गर।
बाबा मिठाई ल्याइदिनुहोस्।
दिदी के गर्दै हुनुहुन्छ?
बसिराखेको भाइ।
दिदी मलाई उयो एउटा ललिपप दिनुहोस् न।
यो
सुन्नुहोस् न, मैले पैसा हाल्नै बिर्सेछु, म भरे भोलितिर ल्याइदिउँला है।
हुँदैन भाइ, यस्तो लकडाउनको बेलामा डराई डराई पसल खोल्नुपर्छ।
बिर्सेछु क्या दिदी।
बोहनी नै भएको छैन।
रासन पसलमा पनि धेरै भयो होला। एकचोटि जानुस् न, के भन्छ। भरेलाई पनि पुग्दैन होला।
मिठाई ल्याइदिनुहोस्।
ठुली नानी के गर्दैछ?
सुतिरहेकी छे। पसलतिर जानु भएन?
जानु त गएको थिएँ, तर
कति बोकौँ पिरको भारी, कति खपौँ पीडाहरू, नदेखिने मुटुभित्र कति परे चिराहरू।
तिनै केटाहरूको हो कि क्या हो?
होइन, ब्याङ्कबाट हो।
के गर्नुभएको भाइ तपाईँले? ब्याङ्कबाट ऋण लिएर यसरी आनन्दले बस्ने?
आनन्दले बसेको होइन सर, परिस्थितिले यस्तै पार्यो। 1.5 वर्षदेखि काम गर्न पाएको छैन। काम हुँदा त महिनैपछि किस्ता बुझाएकै थिएँ नि। अहिले त घर चलाउन पनि गाह्रो भएको छ।
तपाईँको घर चलाउन सजिलो होस् कि गाह्रो होस् त्यो सरोकारको विषय भएन। हाम्रो ऋण क्लियर गर्नुहोस् क्या।
क्लियर त गर्छु नि सर, तर अहिले केही गर्न सक्दिनँ। काम सुरु भएपछि बिस्तारै तिर्छु नि।
भयो भयो, धेरै कुरा बनाउनु पर्दैन। तपाईँ तिर्ने खालको मान्छे होइन भन्ने कुरा बुझियो। तपाईँलाई यो हप्तासम्मको टाइम दिन्छौँ, त्यसपछि कानुनी रूपमा जाने हो, विचार गर्नुहोस्।
के भन्छन् त अनि?
यो हप्ताभित्र दिएन भने कानुनी रूपमा जान्छु भन्छन्। अब त्यहाँ एकजनाले ऋण मिलाइदिन्छु भनेको छ, महँगै ब्याजमा भए पनि ल्याएर तिर्नु पर्ला। त्यतैतिर जान्छु म।
खाना खाएर जानुस्।
होइन भो, म आएर खान्छु।
ए हो, रोक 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 रोक। ए केटा हो, ए हो, आइज।
होइन दाइ, होइन दाइ, म दिन्छु। मैले त्यस्तो गर्न खोजेको होइन दाइ।
दिन्छु मात्र भन्ने।
नभरे हो दाइ।
कलेजीमा घाउै घाउ, कुन घाउलाई सिलाउँ, छटपटियो जिन्दगानी, कुन चितामा जलाउँ।
नमस्ते सर।
नमस्ते।
तपाईँलाई अलिकति पनि लाज सरम भन्ने कुरा छैन है? ब्याङ्कबाट ऋण लिएपछि तिर्नुपर्छ भन्ने थाहा छ होला नि। कति महिना भयो किस्ता नबुझाएको हिसाब गर्नुभएको छ?
समयमा ऋण नतिर्दा कुन नियम कानुन लाग्छ थाहा छ होला नि?
मान्छेलाई घरभित्र थुनेर राख्ने अनि किन बाहिर निस्किनुहोस् भनेर थर्काउनु हुन्न के? हामीले काम गर्न नपाएको कति महिना भयो हिसाब गर्नु भएको छ? कामै गर्न नपाएपछि कसरी ऋण र कर तिर्नु हामीले? साह्रै ठुलो पाप पनि गर्नुहुन्न के? बाँधेर राखेपछि भोक मेटाइदिनुपर्छ। हातखुट्टा बाँधेर लखेट्न खोजेपछि कसरी भाग्न सकिन्छ र?
तपाईँ अनावश्यक कुराहरू टार्दै हुनुहुन्छ, चुप लाग्नुहोस्। के गर्नुपर्छ भन्ने कुरा हामी नियमअनुसार गर्छौँ।
कति बोकौँ पिरको भारी, कति खपौँ पीडाहरू, नदेखिने मुटुभित्र कति परे चिराहरू। कलेजीमा घाउै घाउ, कुन घाउलाई सिलाउँ, छटपटियो जिन्दगानी, कुन चितामा जलाउँ।